आज हामीहरू डाइस ट्रिकको बारेमा छलफल गर्न गइरहेका छौँ। डाइस ट्रिकमा हामीहरूले पहिला डाइस कसरी डाइसलाई विभाजन गरेको हुन्छ भन्ने कुरा बुझ्नु जरुरी हुन्छ। यसमा स्ट्यान्डर्ड डाइस भनेर एउटा हुन्छ अनि अर्को चाहिँ जेनरल डाइस भनेको हुन्छ। अब स्ट्यान्डर्ड डाइस भनेको यदि कुनै दुईटा फेसहरूलाई जोड्दाखेरि 7 आउँछ भने त्यस्तो डाइसलाई हामी स्ट्यान्डर्ड डाइस भन्छौँ। जस्तै यहाँनिर एउटा डाइस दिएको छ, यो डाइसमा अब यिनीहरूको विपरीत सङ्ख्या कुन हो भनेर पत्ता लगाउन सोध्यो भने अब यसको हामीले 1मा कति जोड्यो भने 7 हुन्छ, 6 जोड्यो भने 7 हुन्छ, अनि 2मा 5 जोड्यो भने अनि 3मा 4 जोड्यो भने कति हुन्छ, 7 हुन्छ। हो त्यस्तै गरेर हामीले यसको अपोजिट नम्बरहरू पत्ता लगाउन सक्छौँ। यसमा हामीहरू देख्न सक्छौँ 1 + 6 = 7 हुन्छ, अनि 2 + 5 = 7 भयो, 3 + 4 = 7 भयो। अब 1को विपरीत सङ्ख्या भनेको 6 भयो, अनि त्यस्तै गरेर 2को विपरीत 5 भयो, अनि 3को 4 भयो। हामीले यसरी चाहिँ स्ट्यान्डर्ड डाइसलाई पढ्न सक्छौँ। त्यसपछि जेनरल डाइस आउँछ। जेनरल डाइस भनेको कुनै पनि दिएको डाइसमा दिएका सङ्ख्याहरू जोड्दाखेरि 7 हुनु पर्यो। जस्तै यहाँनिर हामी 6 + 1 देख्छौँ, हामी मजाले देख्न सक्छौँ कि 6 + 1 = 7 हुन्छ। हो दिएको डाइसमा दुईवटा सङ्ख्याहरू जोड्दाखेरि 6 + 1 गर्दाखेरि 7 हुनु पर्यो क्या। अब यसो गर्दाखेरि हामीले यो पनि हामी विपरीत सङ्ख्या पत्ता लगाउन सक्छौँ क्या। अब यो चाहिँ एउटा उदाहरण भयो। त्यसरी अर्को उदाहरण हेरौँ। अर्को उदाहरणमा दुईवटा डाइस दिएको हुन्छ। अब दुईवटा डाइसमा जस्तै यहाँनिर हामीलाई भनेको छ कि 6को अपोजिट नम्बर पत्ता लगाऊ भनेर भनेको छ। यसमा 6 4 5 दिएको छ अनि यसमा 6 1 3 दिएको छ। अब यसको लागि हामीले के गर्ने त भन्दाखेरि अब 6 पछि हामीले क्लकवाइज घुम्दै जाने, यसरी लेख्ने 6 4 5 हुन्छ। हो हामीले त्यस्तै गरेर क्लकवाइज रूपमा हामीले यहाँनिर लेख्यौँ 6 4 अनि 5। हो त्यस्तै गरी अर्को डाइसमा पनि 6बाट हामीले क्लकवाइज घुम्दै जाने हो अनि यसरी लेख्दै जाने लाइनमा 6 1 3, हामीले त्यस्तै गरेर 6 1 3 यहाँ लेखेका छौँ। त्यसैले अब हामीले यहाँ घेरा लाउने, दुई दुईको जोडी बनाएर यसरी घेरा लाउने। घेरा लाउँदाखेरि 4को 1 हुन्छ, 5को 3 हुन्छ विपरीत सङ्ख्या, अनि 6 6 बाँकी रह्यो। 6को हामीलाई सोधेको छ, 6को बाँकी रहेको भन्दाखेरि यो छवटै मध्ये कुन सङ्ख्या छैन त्यो नै 6को विपरीत हुन्छ। जसमा अब जस्तो अब हाम्रो यहाँ 4 देख्न सक्छौँ, 1 छ, 5 छ, 3 छ, अनि यसमा हामीले 6 पनि छ, 2 छैन। हो त्यसै गरेर 6को 2 विपरीत सङ्ख्या हुन्छ। अब हामीलाई जस्तै अब उदाहरण नम्बर 3 हेर्दाखेरि जस्तै अब चारवटा डाइस दिएको कन्डिसनमा कसरी विपरीत सङ्ख्या पत्ता लगाउने त भन्दाखेरि अब चारवटा डाइसमा जस्तै हामीलाई सोधेको छ यहाँनिर 2को विपरीत सङ्ख्या कति हो भनेर सोधेको छ। 2को निकाल्दाखेरि हामीले 2 2 2 भएको सबै डाइसहरू हेर्ने पहिला त, त्यसपछि 2 2को लगातार भएका फेसहरूमा कति कति कतिवटा सङ्ख्याहरू छ त्यो हेर्ने। त्यो गर्दाखेरि हामीले यहाँ यसमा 2 देख्यौँ, यसमा पनि 2 देख्यौँ, यसमा 2 छैन यसलाई छोडिदिने, अनि यसमा पनि 2 छ यसलाई लिने। अब यो अनि यो 1 2 अनि 4लाई लिँदाखेरि हामीले 2को विपरीत सङ्ख्या पत्ता लगाउनु पर्ने भएर हामीले 2लाई यसरी लेख्यौँ। त्यसपछि 2को लगातारका फेसहरूमा कुन कुन सङ्ख्या छ यसरी लेख्ने, 6 छ, 4 छ, अनि यहाँ 3 छ, 4 छ, 3 छ, 4 छ, अनि यसमा कति छ 2को 3 र 1 छ। हामीले त्यस्तै गरेर मिलाएर यहाँ लेखेका छौँ। अब हामीलाई 2को विपरीत सङ्ख्या कति हो भनेर सोधेको छ। त्यसको लागि हामीले कसरी थाहा पाउने भन्दाखेरि पहिलाकै जस्तो ट्रिक हामीले उदाहरण नम्बर 2मा सिकाए जस्तै अब यसमा चाहिँ 6 छ, 4 छ, 3 छ, 4 छ, 3 छ, 1 छ अनि 2 छ। अब 2को यहाँ यो 6वटा अक्षरहरूमध्ये 6वटा नम्बरहरूमध्ये कुन छैन त्यो नै 2को के हुन्छ, विपरीत सङ्ख्या हुन्छ। जस्तै अब हामी यहाँनिर देख्न सक्छौँ कुन छैन, 5 छैन, यो सबै 6वटा मध्ये 5 छैन, त्यही भएर 2को विपरीत सङ्ख्या 5 हुन्छ। धन्यवाद।